मिरिक महकुमा अन्तर्गत सौरेनी बस्तीमा चितुवाको हमलामा दुईजना व्यक्ति गम्भीर रूपमा घाइते बनेका छन्। आज मिरिक महकुमा अन्तर्गत सौरेनी बस्तीमा चितुवाको हमलामा दुईजना व्यक्ति गम्भीर रूपमा घाइते बनेका छन्। घटना पश्चात स्थानीय ग्रामीण नागरिकहरू आतंकित बनेका छन्। चितुवाले विद्यार्थी दिव्यम राईलाई गत सोमबार साँझ अनि उत्तम शर्मालाई मंगलबार साँझ घाइते बनाए पश्चात उनीहरूलाई आज मिरिक स्वास्थ्य केन्द्रमा भर्ना गरिएको छ। घाइते बनेका दुवैलाई प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार गरेको छ। घटनाबारे घाइते उत्तम शर्मा अनि दिव्यम राईले बताउँदै वन विभागले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने माग गरेका छन्।
कुकुरहरू गाउँमै लिएर खाएछ, बाख्रा खायो। बाख्रा हिजो पनि एउटा मऱ्यो, त्यो अस्ति टोकेको बाख्रा हो। मणिकुमार सार्कीको बाख्रा चाहिँ। के भएको झनै 20-22 दिन अगाडि छ। आउँदै जाँदै आउँदै जाँदै भुट्दै गरेछ नि त।
चितुवाको आतङ्कितले गर्दाखेरि गाउँको
पक्का झर्नु परेछ नि।
के के समस्याहरू झेलेको?
समस्या नानीहरूलाई स्कुल लानु साह्रो परिरहेछ। स्कुल ल्याउनु लानु पऱ्यो गार्जेनले नै। जङ्गल घाँसपात गर्नु भएन, राति बेलुका एक्लै निस्किनु भएन। आतङ्क भइरहेको छ चितुवाको। अब डिएफओहरू आउनुभएको थियो हिजो, त्यो पनि भनिदिन्छु हो। र उहाँले भनेछ पछि बिस्तारै आफ्नो अलिअलि सहयोग गर्छु र गाउँमा पनि यसरी दाजुभाइहरूले भेला गरेर चाहिँ निगरानी राख्छौँ भनेको छ। यहाँ आएको थियो डिएफओ आफै, यहाँ पनि आउनुभएको छ, तल पनि आउनुभएको छ। चितुवा ठुलो थियो नि।
कसले खेद्नु भयो अहिले प्लास्टर त।
बजीतिर
के गर्नु गएको थियौ?
जो पानी बनाउँदै गएको थिएँ म र भाइ।
कसरी हमला गर्यो अन्त चितुवाले चाहिँ?
म त्यहाँ पानी बनाउँदै थिएँ, अचानक त्यो ओह्रालोबाट निक्लेर चाहिँ डाइरेक्ट झम्ट्यो।
आज घरदेखि कति टाढो छ जङ्गल चाहिँ, पानी भराउने जग्गा चाहिँ?
त्यति टाढो छैन, आधी किलोमिटर जस्तो छ।
कहाँ कहाँ चोट लागेको छ तिमीलाई चाहिँ?
यहाँ फिलातिर, अनुहारमा, कानमा। म र अङ्कल मात्रै हो कि म चाहिँ फर्स्ट हो, उसलाई चाहिँ हिजो हो, मलाई चाहिँ अस्ति हो नि त। डर त लाग्छ। फरेस्ट डिपार्टमेन्टले चाहिँ केही चाहिँ गर्नुपर्ने यसको लागि, कि त चितुवा पक्रिनु पऱ्यो कि त मार्ने अर्डर दिनु पऱ्यो।